समाज राजनीतिक जातीय विभेद, जातीय असमानताबाट अगाडि बढ्न सक्दैन, तबसम्म देश विकास समृद्धि गर्न सक्दैन। अहिले पनि हाम्रो समाजमा जातीय विभेद, जातीय प्रथाले जडा गाडेर बसेको छ। गाउँ बस्ती, कुना कान्द्रा, सहरहरूमा पनि अहिले पनि दलितमाथि व्यापक रूपमा जातीय विभेद छ। अन्तर्जातीय विवाह गरेकै कारण मान्छेको ज्यान गएको छ, त्यो देखिन्छ। त्यसैले नेपालका प्रमुख राजनीतिक दलहरू नेपालको राजनीतिमा कसरी नेपालको राजनीति सफल हुन सक्दछ? अझै पनि हामी जातका कुरा गर्छौँ। हामी नवीनतम विज्ञान प्रविधिको जगमा टेकेर नेपाली समाजलाई अगाडि बढाउँछु भन्दै गर्दाखेरि अहिले पनि हामी गाउँ ठाउँ गल्लीहरूमा पढे लेखेका, जानिएका र मानिएका भनिएका व्यक्तिबाट पनि हामी जातीय छुवाछुत, जातीय प्रथाबाट माथि उठ्न सकेका छैनौँ। अहिले पनि समाजमा जातीय प्रथाले जडा गाडेर बसेको छ, असमानता छ, समानता छैन। त्यसैले आउनुहोस्, आज हामी यो पछिल्ला समय डरलाग्दा घटनाहरू के के भए त, दलितमाथि जातीय विभेदका कारण के के डरलाग्दा घटनाहरू भए, यहाँहरूको बिचमा म भन्न चाहन्छु।